नमस्ते सबैजनालाई, मेरो आइपिओ इन्फर्मेसन युट्युब च्यानलमा म फेरि नै उपस्थित भइसकेको छु आइपिओको बारेमा जानकारी र इन्फर्मेसन लिएर। साथीहरू, सर्वसाधारण लगानीकर्ताहरूको लागि एकदम खुसी खबर रहेको छ। नेपाल धितोपत्र बोर्डले आइपिओ निष्कासन गर्नका लागि एउटा नयाँ कम्पनीलाई स्वीकृति दिएको छ। त्यो कम्पनी कुन हो, त्यसले कति किताको लागि आइपिओ जारी गर्दैछ, त्यसले पहिलो चरणमा कस कसको लागि आइपिओ जारी गर्नेछ, त्यो कहिलेदेखि जारी गर्ने यसको डेट फिक्स भएको रहेछ र तपाईँले एप्लाई गर्दा मिनिमम कति किताको लागि आवेदन दिन सक्नुहुनेछ भनेर सम्पूर्ण जानकारी मैले तपाईँहरूलाई यस भिडियोमा दिनेछु। कृपया मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने एकचोटि लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला। नेपाल धितोपत्र बोर्डले आइपिओ निष्कासन गर्न झापा इनर्जी लिमिटेडलाई स्वीकृति दिएको छ। बोर्डले कम्पनीले असाढ 31 गते स्वीकृति दिएको हो। यो एउटा हाइड्रो सेक्टरको कम्पनी हो र यसले सोलर सिस्टमबाट विद्युत उत्पादन गर्दैछ। कम्पनीले जारी पुँजीको 25% आइपिओ निष्कासन गर्न लागेको हो। जसअनुसार कम्पनीले प्रति किता 100 रुपियाँ अङ्कित दरका हिसाबले 9,50,47,500 रुपियाँ बराबरको 9,50,475 किता सेयर आयोजना प्रभावित क्षेत्रका बासिन्दा तथा सर्वसाधारणको लागि यसले निष्कासन गर्न लागेको हो। यसले पहिलो चरणमा नेपाल सरकारबाट श्रम स्वीकृति लिएर विदेश गएका नेपाली कामदारहरूको लागि र आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूको लागि यसले पहिलो चरणमा आइपिओ निष्कासन गर्न लागेको हो। यस कम्पनीले पहिलो चरणको लागि आवेदन निष्कासन गर्नेको आइपिओको बारेमा डेट अहिले फिक्स भएको छैन। डेट फिक्स भएको खण्डमा मैले तपाईँहरूलाई आफ्नो भिडियो मार्फत जानकारी दिने नै छु। झापा इनर्जी लिमिटेडको बिक्री प्रबन्धकको रूपमा हिमालयन क्यापिटल लिमिटेड रहेको छ। हवस् साथी, यो थियो जानकारी तपाईँको झापा इनर्जी लिमिटेडको बारेमा, जसको यो स्वीकृति 31 गते असाढ पाएको छ। यसले पहिलो चरणको लागि कस कसको लागि आवेदन दिन गर्न खुल्ला गर्न गइरहेको अनि तपाईँले कति किताको लागि आवेदन दिन सक्नुहुनेछ भनेर सम्पूर्ण जानकारी तपाईँले पाउनुभयो। तपाईँले मेरो भिडियो कस्तो लाग्यो एकचोटि हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। म फेरि यसको डेट फिक्स हुने बित्तिकै म नयाँ भिडियो बनाएर तपाईँको झापा इनर्जीको बारेमा जानकारी दिने नै छु। तबसम्म मलाई आज्ञा दिनुहोस्। म फेरि अर्को भिडियो बनाएर उपस्थित हुनेछु। जय नेपाल, धन्यवाद।